मकैको थेप्ला अनि यो करेया चाहिँ काँक्राको खल्पी लाउनुलाई कति मजाले फुल फुलेको छ। आँप पनि पाकेर यस्तो पहेँलै भयो। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दै आजको मेरो भ्लग सुरुवात गरिसकेको छु। ल आज चाहिँ मकैको थेप्ला अनि यो सिस्नो।
खोर्सानी नलिएको
खै त खोर्सानी त
फ्रिजमा।
ए
टिमुरको अचार।
यता त सुरु भइसक्यो खानु। करेया डल्ले खोर्सानी,
कस्तो मिठो।
म नि खोर्सानी खान्छु। खै डल्ले खोर्सानी त देख्दिनँ त। है डल्ले खोर्सानी, मकैको थेप्ला। ल अब चाहिँ सुरु। ओहो कति बाक्लो सिस्नो त, आहा तातो तातो। ओहो हो। ल है त साथीहरू, यता काँक्रा अनि यो तिलको अचार। यो चाहिँ काँक्राको खल्पी लाउनुलाई हो, पुरा चिरा चिरा पारेर अनि उयो लगाएको छ बेसार मोलेर। यो चाहिँ खल्पी लाउने काँक्रालाई, आचा काँक्रालाई अरे बयममा काँक्रा छिपेको काँक्रा। हामीले चाहिँ आज मकैको थेप्ला र सिस्नो मजाले यस्तो मिठो थियो कि मजाले खाएर अनि एकछिन आराम गरेर अनि चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। र साथीहरू आज म हिजो मैले घाँस ल्याउनुको लागि चाहिँ दाजु भाउजूकोदेखि डोको मागेर ल्याएको थिएँ अनि त्यो डोको पुर्याउनु जाँदैछु साथीहरू है। अनि आँगनमै छ हाम्रो यो आँपको बोट है। आँप चाहिँ यसरी फलिरहेको छ, टन्न छ है। अझै आधी छ र सबै झरिसक्यो, यहाँ पाकेको छ। अनि यहाँ अहिले झरेछ साथीहरू आँप, पाकेर यहाँ अलिकति फुटेछ। यो सबै यो ढलाइ गरेको कि हेर्नु न, सबै यो पानी परेर लेउ पलाइरहेछ, तर त्यति चिप्लो चाहिँ छैन। अनि यो ढलाइ गरेकोमा झरेपछि पट पट फुट्छ क्या आँप चाहिँ नि। यता फुटेको छ तर यता त राम्रै रहेछ सबै है, गिलो छ। अब गिलो छ है, आँप पनि कति खानु, आँप पनि खाँदा खाँदा। अर्को एउटा यहाँ रहेछ, अघि झरेर राखेको यो हिजो दाजु भाउजूकोदेखि मागेर ल्याएको घाँस, त्यो बेसार गोडेको थिएँ अनि बेसार गोड्दाखेरि निस्केको घाँस। हाम्रो त गाई बस्तु छैन, बाख्राले खाँदैन, अनि तल आमाहरूकोमा लगिदिएँ। अनि अब अहिले चाहिँ यो डोको म पुर्याउनु जानु पर्यो। अब माथि पनि फेरि खाँचै होला होइन, ल्याएपछि लगिदिनु पर्ने हुन्छ, उता नि चाहिन्छ होला, खाँचै हुन्छ। अनि म लगिदिनु आँट्दैछु।
ट्र्याक्टरको
साथीहरू है। ट्रली चाहिँ यहाँ खुस्किएछ, विमल भान्जाको ट्र्याक्टर मकै लिनु आएको थियो होला, ट्र्याक्टर त यहीँ नै खन कताबाट उता बाङ्गिएछ, फेरि झन्डै नालीमा पसेछ। ए के गरेर पखायो? हाइड्रोलिक, सबै हाइड्रोलिक पोखेछ यहाँ। डोको त अहिले पो ल्याइदिएँ मैले, म त बा खाँचै भयो भनेर नि।
बिहान आउनु भ्याइनँ।
छैन अहिले डोको कोतारी तर मसिनो छ।
माल दाजु घरमै छ?
कोही छैन होला नानी, आज कुलो बनाउनु पर्ने भन्दैछ माथि भाइले।
ए कुलो बनाउनु गयो होला त्यसो भए।
मात्र छोरा खोलातिर जानुभयो होला।
ल डोको म उतै पछाडि लगिदिन्छु। कति मजाको फुल फुलेको यहाँ, यति मजाले फुल फुलेको छ, क्या दामी छ। हामी त यता त हामी यसलाई घडी फुल भन्छौँ, अब तपाईँहरूकोतिर कुन फुल भन्नुहुन्छ? कति मजाले फुलेको छ हेर्नु न, कति कलरको छ। आमामा क्या दामी। ए घरको बाटोको उसमा यस्तो छ, फुल फुलेको छ।
गई बिहान काटेँ कि।
ए
भर्ने त नआले दिइहालेँ।
अनि खुल्लै थियो ढोका चाहिँ?
यहाँसम्म लागि।
ए यहाँ हाम्रो बारीको आँप पनि पाकेर यस्तो पहेँलै भइरहेछ। यी अस्तिको दिन झारेको, हिजो झारिएन, आज फेरि पाकिरहेछ यसरी। घरमा पनि आँगनको बोटमा पाकिरहेछ, बारीमा पनि पाकिरहेछ साथीहरू। आँप त हाम्रो केटाकेटीले आँपै खाँदैन। इस के हो। अब म चाहिँ फेरि अलिकति बाख्रालाई घाँस काटेर अनि घर जान्छु। अनि घरमा काम छ। ट्र्याक्टरको टाउको चाहिँ यहाँ के भएर स्टार्ट नभएर यत्तिकै बसेको रहेछ विमल भान्जाको। अनि साथीहरू मैले घाँस पनि बाख्रालाई काटेर अब घरतिर हिँडेको है। मैले घाँस लिएर पनि आइपुगेँ घरमा। अब साथीहरू मेरो भिडियो नि धेरै लामो हुन्छ होला, अचेल त म छोटो छोटै बनाउँछु र आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.